आउँछिन।
घन्टीको लहर कहिलेसम्म जाला? यत्तिको जुन अहिले चर्चा छ, जुन क्रेज छ, यो कहिलेसम्म चाहिँ यस्तै रहला?
अहिले हामीले अशुभ बोल्ने होइन, किनभनेदेखि सकेसम्म चुनाव हो, वैचारिक विभेद चाहिँ मतान्तर हुन्छन् होइन, त्यो फरक कुरा हो। त्यसलाई अहिले हामीले अशुभ नबोलौँ। मैले त्यही भन्दैछु। बालेनलाई मैले के भन्ने हो भनेदेखि प्रधानमन्त्री भनेर रासोपाले तिमीलाई उभ्याएको छ, तिमीले प्रधानमन्त्री बन्नु पर्यो, पहिला पहिला प्रधानमन्त्री बन्नु पर्यो नि होइन।
हो।
अनि त्यो हेरौँ हामीले त्यहाँभित्रको चाहिँ इमान्दारिता कति रहन्छ त्यहाँ होइन। अनि त्यसपछि भनौँ संविधानले नदिने रहेछ भने पनि, पार्टीको विधानले नदिने रहेछ भने पनि यिनीहरूले त्यसलाई संशोधन गरेर दिने बनाउन सक्छन् है।
सक्छन्।
त्यसमा फेरि यहाँ ऊ भनेर चाहिँ विभिन्न ऊ देखाउने गर्न जरुरी छैन, विभिन्न लफडा गर्न जरुरी छैन त्यसमा होइन।
टिका टिप्पणी गर्नुको अर्थ छैन।
त्यो हेरौँ। अनि त्यसपछि दोषी त साँच्चै नै अब मैले त आरोप लगाएँ होला, ल रे मान्नुभयो, अर्को व्यक्तिले आरोप लगायो होला, खुद ऊ आफैलाई त थाहा छ नि विध्वंसमा म कति चाहिँ मेरो भूमिका छ भनेर त ऊ आफैलाई थाहा छ नि होइन। त्यस हुनाले तिम्रो मनले के भन्छ र त्यसको प्रायश्चित तिमीले कसरी गर्छौ?
अब बालेन शाहको जुन ग्रहमा भएको दशा सिद्धिएको हो, अब बालेन शाहको भाग्य चम्किन सुरु भएको हो।
होइन होइन, गर त राम्रो छ, बृहस्पति चलेको छ, जैव्यम मान गुणो दयो मतिचयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्रै धनम है।
बालेन शाहको ग्रह राम्रो छ।
राम्रो गरौँ, यो देशको लागि राम्रो गरौँ भन्ने चाहनी हो भने है, म बाहिरबाट परिचालित हुनु हुँदैन, म यो देशको चाहिँ भूमिपुत्र हुनुपर्छ, म नेपाली हुनुपर्छ भन्ने चाहनी हो भनेदेखि उसले गर्न सक्छन् है।
बालेन शाहको ग्रहमा कुनै समस्या छैन अहिले।
गरमा मैले तपाईँहरूसँग पहिलेदेखि नै भनेको छु के म बरु मलाई एउटा के डाउट छ भनेदेखि राम्रो नराम्रो गर त प्रचण्डको नि थिएन के, नराम्रो गर केपी ओलीको नि थिएन के, नराम्रो गर शेरबहादुर देउवाको नि थिएन के।
हो।
हेर्नुहोस् है, राम्रो ग्रह थियो र उनीहरू मन्त्री प्रधानमन्त्री बनेका थिए, तर गरे के? राष्ट्रघात बाहेक अरू के गरे?
यो भाग्य
ल सुन्नुहोस् है, यो त अरूले नै हेर्नुहुन्छ होइन, सबैले हेर्नुहुन्छ, समीक्षा गर्नुहोस् के है, एकदम सही कुरो बोल्नु पर्यो नि त, आफ्नो ब्रह्म विवेकमा चाहिँ लगेर मन्थन गरेर बोल्न सक्नु पर्यो नि त होइन।
हो।
शेरबहादुर देउवाले गरेको एउटा राम्रो काम मलाई देखाइदिनुहोस् न होइन। अब हो, हामीले मान्थ्यौँ पहिला पहिला विद्यार्थी आन्दोलनमा नेवी सङ्घको संस्थापक अध्यक्ष भनेर गर्व गर्थ्यौँ, हाम्रो नेता भन्थ्यौँ होइन।
हो।
पछि अब त्यसपछि के भन्छ अरे प्रचण्डलाई होइन महान क्रान्तिकारी भनेर भनियो, सर्वहाराको नेता भनेर भनियो होइन।
हो।
तर त्यही हो त, क्यान्टोनमेन्टका सबै सम्पत्ति लगाएर चाहिँ दुबईमा राख्ने चाहिँ सर्वहारा नेता हुन्छ होइन। हेरौँ न होइन, त्यस्तै है।
बालेन शाहको भाग्य चम्केको भन्न मिल्छ बालेन शाहको अहिले यसलाई, जुन अहिले चुनाव जितेको छ यसलाई भाग्य चम्केको भन्न मिल्छ मिल्दैन बालेन शाहको?
होइन, यस्तो छ, अब यस्तो छ है, यसलाई अझै मत्थर गरेर हेर्दाखेरि चाहिँ मैले सकभर अशुभ नबोल्ने भनिराखेको छु। मैले त केही कुराहरू मैले तपाईँहरूसँग नै अलिअलि सङ्केत गरिसकेको छु पहिला पहिला पनि होइन।
हो।
जसलाई अझ के भनेको रहेछ भनेर हेर्न पर्यो भने मैले भनिहालेँ होइन। तपाईँहरूका चाहिँ युट्युब च्यानलहरूमा पनि ती भिडियो सुरक्षित छन्, मेरो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा नि सुरक्षित छन् होइन, हेर्न पाइयो होइन। मैले कतिपय कुराहरूमा मलाई यहाँ सोधेका व्यक्तिहरूसँग म अड्की अड्की अड्कली अड्कली पनि बोलेको अवस्था थियो होइन।
हो।
तपाईँलाई कसले जित्छ भनेर सोधिरहँदाखेरि पनि मैले पर्खनुहोस् भनिरहेको अवस्थाहरू पनि थिए होइन। र अब अहिले त जितेको अवस्था पनि आइसक्यो। अब प्रधानमन्त्रीको कुरो, अब तपाईँले पहिलो चाहिँ प्रधानमन्त्रीको शपथ लिनु पर्यो बालेन शाहले, पर्खनुहोस्।
हो। बालेन शाहको प्रधानमन्त्रीको शपथ लिनुमा कुनै शङ्का छ र? शङ्का छ र?
त्यही त ग्रहले त मैले चाहिँ राम्रो बताएको भनिसकेँ होइन, राम्रो छ ग्रह भनिसकेँ होइन, र राम्रा ग्रह हुनेहरूको मैले उदाहरण पनि दिइसकेँ होइन। राम्रो ग्रह भएर मात्रै हुँदैन, विवेक राम्रो हुनुपर्छ। हेर्नुहोस् है, कसैको कठपुतली हुनु हुँदैन।
बालेन शाहले कुन मितिमा चाहिँ शपथ ग्रहण गर्दा एकदमै राम्रो फलदायी हुनेवाला छ?
हेर्नुहोस् है, सुन्नुहोस् हो ल हो, त्यो विचार गर्नु उनले होइन। अनि त्यसपछि तपाईँको त्यो गरिसकेपछि होइन, अब ती प्रायश्चितका कुराहरू भइहाले होइन। त्यहाँ उनले अब गर्न के पर्यो भन्नु होला भनेदेखि चाहिँ यसलाई चाहिँ कसरी लिनु पर्यो भनेदेखि भन्न जस्तो सजिलो त नहोला होइन गरी पुर्याउन, तर भनौँ न अरू पार्टीहरूलाई चाहिँ प्रतिपक्षले नदिएर अथवा नीति बनाउन नपाएर चाहिँ गर्न सकिएन भन्ने एउटा बहाना बचेको थियो के होइन।
हो।
मैले चाहिँ यो गर्थेँ, यो काम गर्थेँ, तर मलाई चाहिँ संसदबाट त्यो नीति बनाउन पाइनँ भनेर भनेका विरोधीहरूले, विपक्षीहरूले चाहिँ दिएनन् भनेर पनि त्यसलाई आलटाल गर्न पाइन्थ्यो। अब यिनीहरूले त्यो गर्न पाउँदैनन् होइन।
हो।
अब अलिकति चाहिँ त्यहाँ अप्सन भनेको एउटा राष्ट्रिय सभा छ, तर राष्ट्रिय सभालाई पनि यिनीहरूले जे हो त्यही गराउन सक्छन्। हेर्नुहोस् है, त्यो अझै तपाईँले अझै उ गर्नुभयो भनेदेखि अहिलेको यति बेलाको राजनीति भनेको यिनीहरूले जे भने त्यही हुने राजनीति हो,
बालेन शाहहरूले जे भन्यो त्यही नै हुन्छ अहिले।
त्यही हुने राजनीति हो। अहिले कसैलाई उ छैन, भोट मान्छेले त्यसरी विश्वास गरेर भोट दिएको छ, भलै त्यहाँ के के थिए भित्र, पर्दाभित्र, नेपथ्यमा है, के के प्लानिङ थिए, के के डिजाइन थिए, के के सेटिङ थिए, ती कुराहरूलाई अहिले बिर्स्यौँ।
यो चुनावमा सेटिङ थियो र गुरु?
मैले भनिहालेँ, बिर्सौँ अहिले होइन, जे भए पनि बिर्सौँ होइन।
थिए भने पनि बिर्स्यौँ।
अब उनीहरूले भनेको जुन प्रतिबद्धता थियो नि, ल पहिलो नम्बर चाहिँ उनीहरूले के भन्दा चाहिँ उनीहरूका नेताहरूले भनेका थिए चाहिँ प्रदेश सभा खारेज गर्ने, प्रदेश खारेज गर्ने भन्ने थियो।
हो। हो।
ल गरे देखाउनु चाहिँ बालेनले त एउटा चाहिँ त्यो चुनावमा प्रदेश सभाको मतै नहालेको रेकर्ड छ नि होइन, त्यो गरेर देखाउनु।
छ, छ, छ।
अनि अर्को अब त्यो पार्टीका पार्टी अध्यक्षलाई चाहिँ सहकारी ठगको आरोप लगायो, घुमाउरो तरिकाले अलिकति उनले त्यसलाई स्वीकार गरेको पनि देखिएको छ।
हो।
र स्वीकार गर्दै 100 दिनमा चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने भन्ने प्रतिबद्धता
हो, रासोपाको प्रतिबद्धता त्यो छ।
छ। ल त्यो फिर्ता गरेर देखाउनु, हेर्नुहोस् है होइन। अनि सांसदहरू मन्त्री नबन्ने भन्ने छ होइन।
मन्त्री बन्न नपाउने।
र अहिले त अब प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चुनाव नभएसम्म अब सांसदै प्रधानमन्त्री बन्न पर्यो, अरू मन्त्रीहरू विज्ञहरूबाट राखुन् न, त्यो गरौँ लगायतका विभिन्न छन् के।
मन्त्री।
अब नेपाली जनताले हेरी यो काम गरेर चाहिँ हामीलाई राहत मिल्यो भन्ने महसुस गर्न पाउन्। अहिले जसरी मैले हेरेँ, म यहाँदेखि चाहिँ गाउँसम्म पुगेर हेर्दाखेरि पनि त्यो जुन खालको लहर थियो होइन, नयाँलाई दिने है, अब यो चाहिँ पुरानालाई नगर्ने, नयाँलाई दिने अथवा विकल्प खोज्ने, एकपटक हेर्ने भन्ने जुन थियो नि, र उनीहरूले त्यो खालको क्लास है चाहिँ प्रशिक्षण त्यो जुन तरिकाले व्याप्त गराएका थिए नि होइन।
हो।
अझै तपाईँलाई अझै मैले खुलेर भनिदिउँ, सरकारी संयन्त्रहरू फुल्ली सपोर्टमा थियो, फुल्ली सपोर्टमा थियो
रवि लामिछाने र बालेन शाहको रासोपाको।
है। त्यस हुनाले अब यो यहाँ त्यो पोइन्टमा योभन्दा बढी नबोलौँ है, फेरि धेरै बोल्दाखेरि हुन्छ है। यति बुझ्नुहोस्, मैले अगाडि सेटिङ प्लानिङ डिजाइन भनी पनि सकेको छु होइन। र सबै भयो, केही बात छैन के। नेपाली जनताहरू यी काङ्ग्रेस एमाले माओवादीलाई यसरी हराउन पाएकोमा खुसी छन् होइन।
खुसी छन्। हो।
यिनीहरूको जुन सिन्डिकेट थियो त्यो तोडिएकोमा यिनीहरू खुसी छन्।
हो।
अब न्यायाधीशहरू राजनीतिक नियुक्ति नभएर स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति हुने र मुद्दा दर्ता भएको चाहिँ समयले 3 महिनाभित्र, बढीमा 6 महिनाभित्र पीडितले न्याय पाउने अवस्था सिर्जना होस्। हेर्नुहोस् है। र जति पनि कल कारखानाहरू बन्द भएका छन् नि, पुराना कल कारखानाहरू, ती खुलुन् र कम्तीमा चाहिँ वर्षमा एउटा प्रदेशमा एउटा कल कारखाना खोल्ने नीति लियोस् चाहिँ यो सरकारले होइन। यस्ता योजनाहरू अझै मसँग धेरै छन्, दिनु पर्यो भने म दिउँला पछि पछि होइन। तपाईँका स्थानीय स्तरमा के गर्न सक्ने, चाहिँ सङ्घीय चाहिँ उसमा के गर्न सक्ने भन्ने कुराहरू पनि म दिउँला होइन।
गुरु यो बालेन शाहले क्या
यो चाहिँ यिनीहरूको यो हेर्छन् जनताले। र यदि त्यो गरेनन् भने यिनीहरूले फेरि पनि त्यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ माकुने अनि प्रचण्ड अनि त्यसपछि गएर ओली जसरी चाहिँ फाइट गरेका थिए हैन, जुन द्वन्द्व गरेका थिए, जुन रमिता देखाएका थिए, जुन नौटंकी देखाएका थिए, जुन गिद्धेनी गरेका थिए, त्यस्तै तत्त्व छिराए यिनीहरूले आफ्नो पार्टीभित्र र भनेर त्यस्तै खालको चाहिँ गर्न खोजे।
हो, हो।
अनि ती आफू आफूभित्रै हानथाप गर्न खोजे, ताना ताना गर्न खोजे भनेदेखि एउटा कुरो के ख्याल गर्न पर्यो भनेदेखि नेपालमा पनि हैन 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको सरकार, एकमाना सरकार बनाएको, त्यो पुरै अवधि टिकेन हेर्नुहोस् है।
हो, हो।
त्यसपछि 74मा पनि त्यही मैले भनिहालेँ हैन, चाहिँ प्रचण्डमा चाहिँ ओलीहरूले चाहिँ एकमाना सरकार बनाएका हुन्, टिकेन है।
हो।
फिलहालकै भर्खरै 1.5 वर्ष अगाडिको चाहिँ घटना हेर्नुहोस् है, बङ्गलादेशमा है शेख हसिनाको सरकार दुई तिहाई हो।
हो, हो।
हेर्नुहोस् है, काम गर्न नजान्दाखेरि त्यहाँ विपक्षले पनि होइन, विद्यार्थीहरूको कारणले ढलेको हो होइन। यी सबै कुराहरू हेरेर है आफूमा उन्माद आउन नदिएर है सबैभन्दा नियममा आफू बस्न पर्यो नि।
यो बालेन शाहले क्या,
नेपाली जनताको इच्छा भनेको त के हो भनेदेखि चाहिँ विधिको शासन स्थापित होस् भन्ने हो।
यो बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै जनतालाई खुसी पार्नको लागि गर्नुपर्ने पहिलो निर्णय के हो, पहिलो काम के होला गुरु अहिले ठ्याक्कै?
अब अझै तपाईँले अझै सम्झाइदिनु भयो, म बिर्सिसकेको थिएँ। जति पनि भ्रष्टाचारीहरू छन् नि, ती भ्रष्टाचारीहरूलाई त कोच्नु पर्यो नि होइन।
पर्यो पर्यो।
शेरबहादुर भन्न भएन, ओली भन्न भएन, प्रचण्ड भन्न भएन होइन।
सबै
जो जसले जति भ्रष्टाचार गरेका छन् तिनीहरूलाई त चाहिँ कारबाही त हुनु पर्यो,
पहिलो निर्णय नै त्यो गर्नु पर्यो, फाइल खोलेको निर्णय गर्नु पर्यो।
पर्यो त, फाइल खोल्ने निर्णय गर्न पर्यो होइन। र एक पैसा एक रुपियाँ घुस नदिइकन नेपाली जनताको काम प्रत्येक कार्यालयहरूमा हुन पर्यो।
त्यो निर्णय चाहिँ कुर्सीमा बस्नु बित्तिकै गर्नु पर्यो।
तपाईँको पहिला के थियो भनेदेखि माओवादी आएपछि त साह्रै ठुलो राहत मिल्छ होला भन्ने सोचियो के, त्यो त वाइसिएल भन्नेले उल्टो पैसा खान्थ्यो नेपाली जनतासँग, त्यो हुनु भएन।
हो, हो, हो।